सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणसहित तीनवटा मुद्दा आइतबार दायर भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी तरङ्गित भएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछाने विरुद्ध आइतबार सम्पत्ति शुद्धिकरण मात्रै 27 करोड रुपियाँ बिगु दाबीसहित मुद्दा अदालतमा पुगेको छ। रविलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी गरी तीनवटा मुद्दा दायर भएपछि जिल्लाका प्रहरी कार्यालय पठाएको सांसद पद निलम्बनमा पत्र समेत संसद सचिवालयमा पुगिसकेको छ। अहिले उक्त पत्रबारे सभामुख देवराज घिमिरे परामर्शमा छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले आइतबार इमेल मार्फत पठाएको निलम्बन सम्बन्धी पत्र आइपुगेको सङ्घीय संसदका महासचिव पज्जाप्रसाद पाण्डेले बताएका छन्। उनका अनुसार त्यसलाई कानुन बमोजिम प्रक्रियामा लग्न परामर्श भइरहेको छ। यससँगै रविको संसद पद दोस्रो पटक निलम्बन हुने अवस्था छ। तर रास्वपा नेताहरू प्रतिशोधका आधारमा संसद सचिवालयलाई पत्र लेखेको भन्दै विरोधमा उत्रिएका छन्। सोभिता गौतम सहितका सांसदहरू सभामुख देवराज घिमिरेलाई भेट्न सोमबार उनको कार्यकक्षमै पुगे। गत कार्तिक 2 गते सभापति लामिछाने पक्राउ परे यता रास्वपाले कसैलाई पनि पार्टीको कार्यवाहक सभापति तोकेको थिएन। तर आइतबार मुद्दा कास्की अदालतमा पुगेसँगै उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाइएको छ। लामिछानेले पक्राउ परेपछि उपसभापति द्वय डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेसँग हिरासतमै कुराकानी गरेका थिए। त्यतिबेला कार्यवाहकबारे केही कुराकानी भएको थियो, तर दुई उपसभापतिले मुद्दाको एक किनारा नलागेसम्म केही नगर्न भनेर रोकेको अर्यालले बताएका थिए। यस्तै शनिबार स्वर्णिमसँग संवाद गरेका लामिछानेले आइतबार डीपी र संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठसँग संवाद गरे। यिनी दुई संवादपछि अर्यालले कार्यवाहकको जिम्मा पाएका हुन्। सभापति लामिछानेले सचिवालय बैठक बसेर निर्णय गर्न भनेअनुसार नै सोमबार डीपीको काँधमा पार्टीको नेतृत्व आएको हो। ज्येष्ठताका आधारमा स्वर्णिमले कार्यभार लिन पाउने विधानको व्यवस्था छ, तर सुरुबाटै पार्टीमा जोडिएकाले डीपीलाई अघि सार्नुपर्ने रविको तर्कअनुसार नै निर्णय भएको हो। रविको मुद्दा अदालतमा गइसकेकाले पूर्वपक्षबारे आउने निर्णयपछि मात्रै कार्यवाहक सभापति तोक्ने चर्चा थियो, तर उनले अदालतमा बयान सुरु नगर्दै कार्यभार दिएका हुन्। थुनचेकका क्रममा रवि छुटेमा उनैले नेतृत्व सम्हाल्नेछन्, तर जेल गएमा भने पार्टीको जिम्मा कार्यवाहक सभापतिको काँधमा आइपुग्नेछन्। उमेर अनुसार डीपीभन्दा स्वर्णिम जेठा थिए। रास्वपाको विधान अनुसार स्वर्णिमले कार्यवाहक सभापतिको जिम्मेवारी पाउनु पर्थ्यो। रास्वपाका धेरै नेताले पनि उनलाई कार्यवाहक सभापति बन्न साथ दिएका थिए, तर स्वर्णिमले पनि यसबारे रुचि नराखेको नेताहरू बताउँछन्। यदि रवि जेल जानुपर्ने आदेश अदालतबाट भएमा महाधिवेशनपछि मात्रै स्वर्णिमको काँधमा पार्टीको जिम्मेवारी पुग्न सक्छ। उहाँको मुड पनि त्यस्तै छ। उनी निकट एक नेताले भने, उहाँ तातै खाउँ भन्ने मनासायमा हुनुहुन्न। डिपीजीले इच्छा देखाए अनुसार जिम्मेवारी पाउनु भएको छ। रविले पनि डिपी नै चाहेकाले त्यही अनुसार पार्टीमा छलफल भएर निर्णय भएको छ। स्वर्णिम भने रविसँग कास्कीमा छलफल वीरगञ्ज पुगेका छन्। आइतबार उपसभापति अर्याल र सभापति लामिछानेबीच लामो छलफल भएको थियो, तर रवि र डिपीबीच पार्टी बचाउने विकल्पमा छलफल भएको बुझिएको छ। रवि कार्तिक 2 गते पक्राउ परेपछि 7 दिनपछि कार्तिक 9मा रास्वपा बैठक बसेको थियो। त्यहाँ स्वर्णिमले डिपीलाई नै कार्यवाहक सभापति दिन प्रस्ताव गरेका थिए, तर रविको मुद्दा किनारा नलागेसम्म निर्णय नगर्ने भन्दै रास्वपा सचिवालय नेताहरू पन्छिएका थिए। उनीहरूले सभापति पक्राउ परेकै दिन कार्यवाहक तोकेको ठिक हुने तर्क गरेका थिए। पक्राउ परेको 9 दिनपछि कार्यवाहक तोक्नु उचित नभएको कुरा नेताहरू गणेश पराजुली, शिशिर खनाल, सुमना श्रेष्ठ र सविता गौतम लगायतले राखे। सोमबार सचिवालय बैठक उपसभापति वाग्ले वीरगञ्जमै थिए। उनलाई नेताहरूले आउनु भने पनि उनी वीरगञ्जबाटै भर्चुअल्ली सहभागी भए। रास्वपाका एक नेताले भने, सांसद पद निलम्बन भएपछि पार्टी भ्याक्युम बस्नु भएन, त्यही कारण कार्यवाहकबारे निर्णय भएको हो। सभापति लामिछाने पक्राउ परे यता 3 पटक रास्वपा केन्द्रीय समिति बैठक बसेको छ। बैठकको अध्यक्षता उपसभापति डीपी अर्यालले गर्दै आएका थिए। त्यही अनुसार उनकै काँधमा पार्टीको जिम्मा पुगेको हो। पूर्व मन्त्री समेत रहेका उपसभापति अर्याल रास्वपा उपसभापति हुनुअघि व्यवसायी थिए। उनलाई रविले नै पार्टीमा जोडेर उपसभापति बनाएका थिए। उनी पार्टीको पहिलो उपसभापति भएकाले कार्यवाहक सभापति बनाइएको हो। तर अर्यालमाथि केही प्रश्न उठ्ने गरेका छन्, जस्तो उनी म्यानपावर व्यवसायमा हुँदा विवादमा फसेको, श्रम मन्त्री रहँदा म्यानपावर व्यवसायमा स्वार्थका गरेको आरोप पनि छ। काङ्ग्रेस सांसद रामकृष्ण यादवले प्रतिनिधि सभामा अर्याल हाम्रो नयाँ कृषि नयाँ सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोडभन्दा बढी रकम फिर्ता नपाएको कुरा उठाएका थिए। यति हुँदाहुँदै पनि संस्थापन पक्षको नेता भएकाले रास्वपाभित्र डीपी अर्यालको सङ्गठनिक पकड बलियो थियो। उहाँमाथि प्रश्न उठेका छन्। रवि दाई निकट भएकाले कार उपहार दिएको, खर्च सहयोग गरेको कुरा पनि आएका थिए। रास्वपाका एक नेताले भने अब पार्टी विवाद रहित व्यक्तिलाई ल्याउनुपर्छ भनेर पनि छलफल भएको थियो, तर पार्टीका पुराना उपाध्यक्षका रूपमा उहाँले नयाँ भूमिका पाउनुभयो। गत कार्तिक 25 गते अर्यालले जिउँदो रहँदासम्म रवि नै सभापति हुने भनेर दिएको अभिव्यक्ति विवादमा परेको थियो। नयाँ दल पनि पुरानोभन्दा खराब भएको आरोप पनि त्यसबेला लागेको थियो।